हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लासरडम, एन्जेला र बसन्त फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुको माझमा एउटा नयाँ जानकारी लिएर आएको छु। हामीले केही समय अगाडि एउटा नयाँ युट्युब च्यानल क्रिएट गरेका छौँ, जुन च्यानलमा हामीले रमाइलो रमाइलो च्यालेन्जिङ भिडियोहरू अपलोड गरिरहेका छौँ। यदि तपाईहरुलाई रमाइलो च्यालेन्जिङ भिडियोहरू मनपर्छ भने तपाईहरुले हाम्रो नयाँ युट्युब च्यानल एनएस च्यालेन्जिङलाई फिल्मी हिटलाई जसरी नै लाइक र सब्स्क्राइब गरेर सहायता गर्न सक्नुहुनेछ। यो नयाँ युट्युब च्यानलको लिंक तल डिस्क्रिप्सनमा दिएका छौँ। डिस्क्रिप्सनमा गएर लिंकलाई क्लिक गरेर रमाइलो च्यालेन्जिङ भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। सुरुमा चर्चा गर्नेछौँ लासरडम फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, सीताराम कट्टेल, महेश त्रिपाठी, विजय बराल, अर्जुन घिमिरे, सागर लम्साल, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र लासरडम गएको फागुनको 14 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाएको थियो। तर अहिले छैटौँ हप्तासम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। यो फिल्म यतिखेर नेपाल अधिराज्यभरि लगभग एक दर्जन जति हलहरूमा प्रदर्शन भइरहेको छ र ती हलहरूमा यो फिल्मले जम्मा एक एक सोच मात्रै पाइरहेको छ। र लगभग हेर्ने हो भने यो फिल्म आउने शुक्रबारबाट प्रायः जसो हलहरूबाट उत्रिने देखिरहेको छ, किनभने अब आउने शुक्रबारबाट कर्मा र पिताम्बर प्रदर्शनमा आउँदैछ र साथै बलिउड फिल्म जाट पनि प्रदर्शनमा आउने भएको छ। यसै कारणले गर्दाखेरि यो फिल्म जति पनि हलहरूमा चलेको छ र फिल्मले जति पनि सोच पाएको छ त्यो सोचहरू सबै नयाँ फिल्मलाई जाने देखिरहेको छ। अब शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म हलहरूमा रहन्छ कि रहँदैन त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, लासरडम फिल्म कमेडी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट ठिकठाकको मात्र रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ मिक्स भएको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा जति कलेक्सन गर्छ भन्ने अनुमान गरिएको थियो त्यतिको कलेक्सन गर्न भने चाहिँ सकेन। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमको तर्फबाट अहिलेसम्म कुनै पनि अफिसियल कलेक्सन भने सार्वजनिक भएको छैन। रिलिजको पहिलो दिन 1 करोड 10 लाखको ओपनिङ गरेको यो फिल्मले हिजो 40 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग 5 करोड 10 देखि लिएर 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 41 दिन पार गरिसकेको छ र आज 41औं दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। एक त थोरै हलहरूमा रिलिज भएको छ, त्यसमाथि पनि जम्मा एक एक सोच छ, तर ती सोचहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग 15 देखि 20% देखिएको छ। तर दुई चारवटा हलहरूमा यो फिल्मको अकुपेन्सी 30 देखि 50% पनि देखिएको छ। यसै कारणले गर्दा आज 41औं दिन पनि लासरडम फिल्मले बक्स अफिसमा नर्मली पनि 1.5 देखि 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र लासरडम फिल्म बक्स अफिसमा एभरेज साबित भएको छ, किनभने यो फिल्म बन्नको निम्ति 3 करोड हाराहारीको बजेट खर्च भएको छ र फिल्म आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 6 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन यो फिल्मले गर्न सकेन र यो फिल्मलाई बक्स अफिसमा एभरेज डिक्लेयर गरिएको छ। अब चर्चा गर्नेछौँ एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, एन्जेला तुम्बाबो सुब्बा, दयाङ राई, विजय बराल, सुनिल थापा, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र एन्जेला गएको फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा त ठिकठाकको मात्र सोच पाएको थियो, तर वर्ड अफ माउथ फैलेसँगै र पब्लिकहरूको क्रेज यो फिल्ममाथि बढेसँगै यो फिल्मको सोचहरू निकै नै धेरै बढेको थियो। र यतिखेर यो फिल्म चौथो हप्तामा प्रदर्शन भइरहेको छ र चौथो हप्तामा पनि यो फिल्म नेपाल अधिराज्यभरि लगभग नर्मली पनि 80 भन्दा बढी सोचहरू पाइरहेको छ। साथीहरू, एन्जेला फिल्म एन्जेला तुम्बाबो सुब्बाको जीवन कथामा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। यो फिल्मको वर्ड अफ माउथ नै पोजिटिभ भएकै कारणले गर्दा यो फिल्मले दिनमा दिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्ममाथि कसैको पनि आश थिएन र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्छ भन्ने पनि खासै कसैलाई लागिरहेको थिएन भन्दा फरक नपर्ला। र नेपालमा एउटा उखान छ, नपत्याउने खोलाले बगाउँछ भने जसरी नै यो फिल्मले यतिखेर बक्स अफिसलाई बगाइरहेको छ र बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। यो वर्ष यस्तै कसैले नपत्याएको फिल्मले बक्स अफिसमा इतिहास नै रचेको छ। एउटा फिल्म छ बोक्सीको घर, जुन फिल्मले बक्स अफिसमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्यो भने अर्को फिल्म हो पूर्णबहादुरको सारङ्गी, जुन फिल्मले बक्स अफिसमा झन्डै 50 करोड हाराहारीको ग्रस कलेक्सन गर्दै एउटा नयाँ इतिहास रचेको छ, जुन कलेक्सनलाई तोड्नको निम्ति लगभग त असम्भव नै देखिरहेको छ। र त्यही नपत्याउने श्रेणीमा यतिखेर एन्जेला फिल्म पनि परिरहेको छ। साथीहरू, एन्जेला फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने निर्माण टिमले 13 दिनदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। निर्माण टिमको अनुसार यो फिल्मले 13 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 8 करोड 70 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए। तर त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 25 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा नर्मली पनि 10.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट एन्जेला फिल्मले बक्स अफिसमा 26 दिन पार गरिसकेको छ र आज 26औं दिन पनि फिल्म बक्स अफिसमा ठिकठाकै कलेक्सन गरेको छ। आजबाट वर्किङ डे सुरु भएको कारणले गर्दाखेरि कलेक्सनमा हिजोको तुलनामा ड्रप त देखिएको छ। यो फिल्मको ओभरअल अकुपेन्सीको बारेमा आज चर्चा गर्ने हो भने बिहान मर्निङ सोमा लगभग 8 देखि 10% को देखिएको थियो। दिउँसो फिल्मको अकुपेन्सी 10 देखि 15% को देखियो भने इभिनिङ सोमा पनि फिल्मको अकुपेन्सी लगभग 15% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 26औं दिन एन्जेला फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र एन्जेला फिल्म बक्स अफिसमा सुपर डुपर हिट साबित भइसकेको छ। लगभग त यो फिल्मको कलेक्सन भोलि मङ्गलबारदेखि बिहिबारसम्म निकै नै बढ्ने सम्भावना देखिरहेको छ, किनभने भोलि मङ्गलबारदेखि प्रायःजसो हलहरूमा डिल डे सुरु हुनेछ र बिहिबारसम्म डिल डे रहने भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन यो डिल डेहरूमा निकै नै गजब तरिकाले बढ्ने सम्भावना देखिरहेको छ। त्यसपछि यो फिल्मको निम्ति मेन चुनौती बनेर शुक्रबारबाट दुईटा नेपाली चलचित्रहरू कर्मा र पिताम्बर प्रदर्शनमा आउँदैछ। त्यसपछि भने यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो त हामी ती दुईटा नेपाली फिल्महरू प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। अब पिताम्बर चलिसकेपछि यो फिल्मले राम्रो कलेक्सन गरोस् या नराम्रो कलेक्सन गरोस् त्यो यो फिल्मको निम्ति बोनस नै हुनेछ, किनभने यो फिल्मले आफ्नो लगानी सुरक्षित गरेर यतिखेर धेरै नाफा कमाइसकेको छ। अब चर्चा गर्नेछौँ बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, प्रकाश सपुत, स्वस्तिमा खड्का, खबबु, प्रकाश घिमिरे, कमलमणि नेपाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बसन्त गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोच पाइरहेको छ। यो फिल्मलाई सोचको कुनै पनि कमी भएको छैन। यदि प्राप्त सोचमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको भइदिएको भए अहिलेसम्म यो फिल्मले बक्स अफिसमा नर्मली पनि 2 करोडभन्दा माथिकै ग्रस कलेक्सन गरिसक्नु थियो। तर अफसोस यो फिल्मको ब्याडलक भनौँ या प्रकाश सपुतको ब्याडलक भनौँ, यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरिरहेको छ। साथीहरू, बसन्त फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलिरहेको छ। भन्ने नै हो भने यो फिल्मको वर्ड अफ माउथ यतिखेर मिक्स बाहिरिरहेको छ। कसैलाई यो फिल्म मन परिरहेको छ भने कसैले यो फिल्मलाई त्यति खासै मन पराइरहेका छैनन् र साथै प्रकाश सपुतको कन्ट्रोभर्सीले पनि यो फिल्मलाई निकै नै असर पारेको देखिरहेको छ। साथीहरू, बसन्त फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्म निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन, लगभग त अब हुँदा पनि हुँदैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार, शनिबार, हिजो आइतबार गरेर बक्स अफिसमा लगभग 50 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब विकास बोर्डको तर्फबाट भने अफिसियल कलेक्सन कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट यो फिल्मले बक्स अफिसमा 4 दिन पार गरिसकेको छ र आज चौथो दिन पनि फिल्मको कलेक्सन कमजोर नै आएको छ। फिल्मको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङसम्म लगभग 5% को मात्र अकुपेन्सी देखिएको थियो, तर दिउँसो र इभिनिङसम्म केही हदसम्म अकुपेन्सीमा जम्प भने चाहिँ देखिएको छ। दिउँसो फिल्मको अकुपेन्सी 8 देखि 10 र अहिले इभिनिङसम्म फिल्मको अकुपेन्सी लगभग 15% सम्म देखिएको छ। तर एक दुईटा हलमा भने चाहिँ फिल्मको अकुपेन्सी लगभग 50% सम्म देखिएको छ। यसै कारणले गर्दाखेरि आज चौथो दिन बसन्त फिल्मले बक्स अफिसमा लगभग 4 देखि 5 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र बसन्त फिल्म बक्स अफिसमा अब फ्लपको बाटोतर्फ अगाडि बढिरहेको छ। अब भोलिबाट डिल डे सुरु हुनेछ। भोलि मङ्गलबारदेखि बिहिबारसम्म डिल डे छ। अब यो डिल डेहरूमा फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ या देखिँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। यदि डिल डेमा पनि यो फिल्मको कलेक्सन राम्रो आएन भने शुक्रबारबाट त पक्का पक्की यो फिल्म लगभग त धेरै हलहरूबाट निस्किने देखिरहेको छ। झन्डै 1.5 देखि 2 करोडको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3.5 देखि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त यो फिल्मले नगर्ने नै देखिरहेको छ। अब भोलि मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल डेहरूमा यो फिल्मको कलेक्सन कस्तो आउँछ र साथै शुक्रबारबाट नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म रहन्छ या हलहरूबाट निस्किन्छ त्यो भने चाहिँ हामी आउने बिहिबारको दिन थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू लाशरणम, एन्जेला र बसन्त फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँहरूले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो, तीनवटै हेर्नुभयो भने तपाईँहरूलाई सबैभन्दा राम्रो चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।